सजिलो कोरियन भाषामा स्वागत छ। आजको हामी एपिसोडमा अन्तिम व्यञ्जन वर्ण, एकल अन्तिम व्यञ्जन वर्ण र मिश्रित अन्तिम व्यञ्जन वर्ण र उच्चारण गर्ने तरिका, जसमा हामीले उच्चारण कुन अक्षर अगाडि आउँदा कुन उच्चारण हुन्छ र पछाडि आउँदा कुन उच्चारण हुन्छ भन्ने कुराहरू मात्र जान्नेछौँ। संयुक्त उच्चारण होइन, उच्चारण मात्र, साधारण उच्चारण सजिलो तरिकाले उच्चारण गर्न कसरी सकिन्छ भन्ने कुराहरू आजको एपिसोडमा जान्नेछौँ। र त्योभन्दा अगाडि, त्यो बताउनुभन्दा अगाडि तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु। के को बधाई भनेदेखि तपाईँहरूलाई यो शब्द निर्माण भन्ने अघिल्लो भिडियोमा हेरेर जानिसक्नु भएको छ र अब त्यसैको बधाई हो। अब ढिला नगरिकन आजदेखि फेरि एकल अन्तिम व्यञ्जन वर्ण जस्तै ग, क, ख उच्चारण, त्यसको उच्चारण के गर्ने, अन्तिममा आउँदा उच्चारण के गर्ने, न अन्तिममा आउँदा त्यसको उच्चारण के गर्ने, द, स, स, ज, छ, थ अन्तिममा उच्चारण आउँदा के गर्ने, र अन्तिममा आउँदा के उच्चारण गर्ने, बिचमा आउँदा के गर्ने, माथि आउँदा, यी कुराहरूलाई यस एपिसोडमा हामी जान्नेछौँ। जुन यहाँ दिएको छ ग, क, ख, यो तिनैवटा ग, क र ख को तिनैवटाको फाच्चिमको रूपमा आउँदाखेरि क उच्चारण हुन्छ। खाक, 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 खाक सबै तिनवटाको क उच्चारण हुन्छ। न को अर्को कुनै उच्चारण हुँदैन, यो न मात्र उच्चारण हुन्छ। न, न मात्रै न उच्चारण हुन्छ, अरू न उच्चारण हुँदैन फाच्चिममा आउँदा। द, स, डबल स, प्रेस टोनको स, डबल कन्सोनेन्ट स, ज, छ, थ, ह आउँदाखेरि यो फाच्चिमको रूपमा आउँदाखेरि त उच्चारण हुन्छ। र को र फाच्चिम चाहिँ आउँदाखेरि ल उच्चारण हुन्छ। म फाच्चिम हुँदाखेरि म उच्चारण हुन्छ। ब र फ फाच्चिमको रूपमा आउँदाखेरि प उच्चारण हुन्छ। अ फाच्चिमको रूपमा आउँदाखेरि ङ उच्चारण हुन्छ। यो तपाईँहरूले हेर्नुहोला। र यहाँ दिएको पनि छ मिनिङ, जस्तै यो छेक, यो ग, ग क आउँदा पनि क नै र डबल क आउँदा पनि क नै र ख आउँदाखेरि पनि प्रेस टोनको ख आउँदाखेरि पनि फाच्चिमको रूपमा क नै हुन्छ। यो तपाईँहरूले यहाँ हेरेर पनि आफूले उच्चारण गर्न सक्नुहुनेछ र यसलाई तपाईँहरूले आफ्नो कापीमा उतारेर नोट गरेर पनि राख्नुहोला भन्न चाहन्छु। र मिश्रित अन्तिम व्यञ्जन वर्ण जस्तै ग र स एकै ठाउँमा भएको, र र ग एकै ठाउँमा भएको फाच्चिम पनि हुन्छ। न र ज, न र ह, र र म, र र ब, र र थ, र र ह, र र स, रसँगै फ, बसँग स, यसरी आउँदाखेरि जुन के उच्चारण हुने भन्ने पनि छ। जस्तै ग र स र र र ग आयो भनेदेखि क उच्चारण हुन्छ। यसको दुईटै उच्चारण गरिँदैन, यसको उच्चारण ठिक क मात्रै हुन्छ। के भयो भने ग स अथवा र ग आयो भने यसको उच्चारण क मात्र हुन्छ। त्यसै गरी न र ज र न र ज र अर्को न र ह आयो भने यसको उच्चारण न मात्र हुन्छ। त्यसै गरी अर्को र र म, र र म दुईटा आयो भने फाच्चिमको रूपमा यसको उच्चारण म मात्र गर्दा पनि हुन्छ। रसँग ब, रसँग थ, रसँग ह, रसँग स आयो भने यी चारैवटामा जुन आए पनि यसको उच्चारण ल मात्र, फाच्चिममा आउँदाखेरि ल मात्र भन्यो भने पुग्यो। र र रसँग फ र बसँग स आयो भने दुइटैको उच्चारण प मात्रै गऱ्यो भने पनि हुन्छ। यो दुइटैको, यो चाहिँ मिश्रित दुइटै दुई दुईवटा साधारणतया फाच्चिमको रूपमा एउटा मात्र अक्षर आउँछ, तर दुइटै पनि आयो भनेदेखि कसरी उच्चारण गर्ने भन्ने कुरा पनि यो मिश्रित अन्तिम व्यञ्जन वर्णको उच्चारण अथवा डबल फाइनल कन्सोनेन्टको उच्चारण कसरी गर्ने भन्ने कुरा हो। उच्चारण गर्ने तरिका साधारणतया तपाईँहरूलाई यो ग न द र म ब स ख थ छ फ ह सिकाउँदाखेरि नै पनि मैले तपाईँहरूलाई यसको ग को ग, क र ख भनेर लेखाइदिएको छु, तर यहाँनिर अघिल्लो भिडियोमा छ यो कुरा र यो ग को कहाँ आउँदा के हुने भन्ने कुराहरू हो। शब्दको सुरुमा ग आएको छ भने उच्चारण जहिले पनि ख हुनुपर्छ। जस्तै यो खादा, खोङ, जुन ग अगाडि आउँछ त्यसको उच्चारण ख हुन्छ। त्यसैगरी कुनै अक्षरको तल ग आए लगत्तै अर्को पनि फेरि ठ्याक्कै ग आयो भने, ग पछि ग आयो भने के हुन्छ? क। हाक्यो, जस्तै यहाँनिर छ हाक्यो, अनि यो माकल्ली। र अन्य अवस्थामा ग के उच्चारण हुन्छ? बिचमा आयो भने ग कै हुन्छ, बिचमा साधारण अवस्थामा अन्य जुनसुकै अवस्थामा पनि ग कै हुने भयो। र द को पनि तिनवटा छ। द को के के उच्चारण हुन्छ? तिनवटा, द, थ र त, तिनवटा उच्चारण हुन्छ। शब्दको सुरुमा द आयो भनेदेखि थ उच्चारण गर्नुपर्ने हुन्छ। जस्तै यो द नै अगाडि आउँदाखेरि थोन र थारी। त्यसै गरी कुनै पनि अक्षरको तल द, फाचिमको रूपमा द र त्यो लगत्तै आउने अक्षर पनि द नै भयो भने चाहिँ त हुन्छ। जस्तै थुत्ता र अर्को फात्ता। अन्य अवस्थामा द के हुन्छ, जस्तै फादा, छादा, हादा, सादा, खादा, ओदा। अन्य अवस्थामा चाहिँ द कै उच्चारण हुन्छ। र को चाहिँ दुईटा मात्र छ, र र ल। कुनै अक्षरको तल र आएमा ल को उच्चारण हुन्छ हैन। यसको तल आयो भने ल को उच्चारण हुन्छ, फाचिमको रूपमा आयो भने ल र माथि आयो भने र नै हुन्छ। सुल, यल, यल भनेको दस, सुल भनेको रक्सी। यो फाचिम जुन यो र चाहिँ फाचिममा आयो भने यसको उच्चारण के हुने भयो? ल हुने भयो। कुनै अक्षरको रूपमा, कुनै पनि अक्षरको रूपमा माथि र आएमा रकै उच्चारण हुन्छ। जस्तै मरी, यो माथि आएको छ, यो फाचिममा छैन, यसले मरी, मरी भनेको टाउको, नारा हैन, यो फाचिमको रूपमा आउँदा ल भयो, माथि आयो भने र भयो। कुनै अक्षरको तल फाचिममा चाहिँ र आयो, फेरि आउने अक्षर पनि ल नै भयो भने चाहिँ यसको दुइटैको के हुने भयो? दुइटैको ल ल नै हुने भयो। जस्तै फिल लिँदा यो फाचिमको आदि ल भयो, यो माथि चाहिँ ली चाहिँ अब प्रोनाउन्स साउन्ड भवेल साउन्ड आयो, भवेल साउन्ड स्वर उच्चारण आएपछि चाहिँ यो पुरा भयो। यो फाचिममा ल आएको चाहिँ भएर ल आदि ल, फिल्लिदा भनेको। र त्यसै गरी अर्को सिल्ले हादा। बको पनि तिनवटा हुन्छ, ब, फ र प। शब्दको सुरुमा आयो भने फ हुन्छ, फोदा, फाजी हैन, फादा। कुनै पनि अक्षरको तल ब र लगत्तै आउने अक्षर पनि ब नै भयो भने प हुन्छ। खाप्पु भनेको धेरै धनी मान्छे। अनि अब जस्तै छाप्पी भनेको विविध हैन, विभिन्न प्रकार जस्तै विविध। जस्तै अन्य अवस्थामा ब के हुन्छ, जस्तै थाम्बे, खुम्बु आदा। यस्तो जहिले पनि यो यसको नियमहरू चाहिँ उच्चारण गर्नका लागि एकदम लेखाइ र उच्चारणमा धेरै नै प्रयोग हुन्छ। यो भनेको आधारभूत एकदम इम्पोर्टेन्ट कुरा हो। अर्को यो हेरिसकेपछि पढ्नलाई पनि धेरै सजिलो हुन्छ र अरू कुनै गाह्रो छैन। तपाईहरुले कोरियन भाषामा जान्नुपर्ने भनेकै उच्चारण हो र उच्चारण जानिसकेपछि र ग्रामर जानिसकेपछि त अरू त सब मिनिङ जस्तै कण्ठ गर्ने हो। ग्रामर पनि मिनिङहरू जस्तै हुन्छ, एकदम सजिलै हुन्छ, सजिलै कण्ठ गर्न सक्नुहुन्छ। मेन अप्ठ्यारो भनेको अलिकति अप्ठ्यारो भनेको यो उच्चारणको नियमहरू हो। जस्तै अ आयो भनेदेखि अगाडि आयो भने यसको अ नै भइहाल्यो, कुनै अक्षरको तल आयो भने चाहिँ ङ हुन्छ, पुरा अक्षरको रूपमा माथि आएमा यसको चाहिँ अ नै हुने भयो। माथि आयो भने अ, फाँचीमा तल गयो भने ङ। जको पनि तिनवटा छ, ज, छ र च। शब्दको सुरुमा ज आयो भने छ हुने भयो, जस्तो छ, छिदो। कुनै पनि अक्षरको तल ज आउने लगत्तै अर्को पनि ज आयो भने तल आएको जको चाहिँ त र माथिको जको चाहिँ चाहिँ। जस्तै नाच्चाम अनि यो माचाप्ता हैन, सहकार्य गर्नु, दिउँसोको सुताइ। यो चाहिँ माथि आयो भने छ मात्रै भयो, सुरुमा आयो भने छ भयो, बिचमा आयो भने र अन्य अवस्थामा ज नै भइहाल्यो, फाचिममा आयो भने त भयो हैन। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुले, जुन यसको तिनवटा मात्र छ, ज, छ र च। सुरुमा आयो भने छ, दुईटा आयो भने ज प्लस ज आयो भने च र अन्य अवस्थामा ज र अनि फाचिमको रूपमा आयो भनेदेखि ज मात्र आयो भने त हुने भयो। र हामी अर्को एपिसोडमा चाहिँ संयुक्त उच्चारणको नियमहरू।